कि उहाँहरूले भन्नुभएको थियो हाम्रो सरकार आउने बित्तिकै 2 लाखलाई नोकरी दिन्छु। आज 2 लाख त के दुईजनालाई पनि नोकरी दिन समर्थ भएका छैनन्। एकाउन्ट नम्बरमा 15 लाख गरेर पसाइदिन्छौँ, त्यो पनि छैन। मान्छेलाई नाङ्लो बजार हात्ती तर्साउने मेलो, से एकतिर गरो अर्कोतिर तर्सा गर्ने मात्रै गरिएको छ। असममा शासन गर्दाखेरि बडो जनगोष्ठीको जुन मान मर्यादा सम्मान थियो त्यो अहिले माटोको 10 फुट मुनि तल पुगिसक्यो, त्यो बडो जनगोष्ठीले पनि महसुस गरेका छन्। भोटर्स भनेपछि गोर्खा, बडो, बङ्गाली, धर्मीय सङ्ख्यालघु, असमिया भाषी भन्ने कुरा आउँदैन। भोटर्स भोटर्स, नागरिक नागरिक। युपिएलका उहाँहरू जहाँ जहाँ उठ्नुभयो सबै जित्नुहुन्छ, एउटा गोर्खा उठेसम्म त्यो गोर्खा चाहिँ हार्छ। त्यो के गरेको भनेर बुझिँदैन क्या हो। बडो जाति जनगोष्ठीलाई उद्धार गर्नेमा प्रमोद बडो, युजी ब्रह्मको जति अवदान छ त्यति नै भास्कर दाहालको पनि छ। कि त तपाईँहरू भन्नुहोस्, युजी ब्रह्म, प्रमोद बडो, रणगौडा नार्जारी, रविराम नार्जारीको जति अवदान छ भास्कर दाहालको त्यति अवदान छैन। मिल्न जाति जनगोष्ठी विकास गर्नको निम्ति हो भने अब तपाईँहरू युपिएलबाट पनि हामीलाई प्रार्थी दिनुहुन्न, बिपिएफबाट पनि दिनुहुन्न, बिजेपीबाट पनि दिनुहुन्न, त कङ्ग्रेसबाट उठ्नै पर्यो नि त। दिएको पार्टी त दिएको हो नि त। नेपाली माध्यम उठाउने भन्दा पनि समर्थन गर्नै पर्यो। नेपालीलाई यस्तो दिन्न टिभीमा मात्रै दिन्छौँ भन्दा पनि मान्नै पर्यो। तर विरोधी दलमा एकजना प्रार्थी हुनु हो भने, विरोधी दलमा एकजना विधायक प्रतिनिधि हुनु हो भने नेपाली माध्यम उठाउँछु भन्ने साथसाथ बुरुक बुरुक उफ्रिँदाखेरि त्यो कुरालाई पनि उड्डो गर्नुपर्छ। प्रोटेक्टेड क्लास भनेर त्यत्रै घोषणा गर्नु हो भने दुईवटा मेडिकल कलेजमा सिटको व्यवस्था गर्नुहोस् त। जे प्रोटेक्टेड क्लास गोर्खा, उहाँहरूलाई दुईवटा मेडिकल कलेजमा दुईवटा इन्जिनियरिङमा सिट राखियो, प्रोटेक्टेड क्लासको नाताले पाउनुहोस् भनेर। त्यो केही त छैन। माने उहाँहरूले यही ढोल पिट्नु परेछ त प्रोटेक्टेड क्लास प्रोटेक्टेड हामीले दियौँ, के दियौँ? बडोको समान अधिकार। अरे मानिले बडोको समान अधिकार दिनुभयो, राम्रो भयो। त्यो कोक्राझार लोकसभा समष्टिमा म एमपी उठ्न पाउँछु? यदि म पाउँछु भने भारतीय जनता पार्टीलाई जो व्यक्तिहरूले भन्नुहुन्छ उहाँहरूलाई मै नमस्कार गर्छु र फुलमाला मै लगाइदिन्छु।
नमस्कार, गोर्खा ध्वनिको यस विशेष अन्तर्वार्ता कार्यक्रममा म तपाईलाई स्वागत गर्दछु। म सुरज भण्डारी। आजको यो अन्तर्वार्ता यसै कारणले विशेष छ कि असममा उपचुनाव हुन जाँदैछ। असमको पाँचवटा समष्टिमा उपचुनाव हुँदैछ र यही उपचुनावका निम्ति विभिन्न राजनैतिक दलहरूले आफ्ना प्रतिद्वन्द्वीहरूलाई अघि बढाएको छ। त्यसै गरी राष्ट्रिय राजनैतिक दल इन्डियन नेसनल काङ्ग्रेसले यी पाँचवटा समष्टिमध्ये एउटा समष्टि 58 नम्बर तामुलपुर समष्टिमा एकजना गोर्खा व्यक्तिलाई टिकट प्रदान गरेको छ। उहाँको नाम नै उहाँको परिचय हो। भास्कर दाहालज्यूको घरमा हामी उपस्थित छौँ। उहाँको परिचय, उहाँको नाम नै उहाँको परिचय मैले भनिसकेको छु, तापनि भन्न चाहन्छु उहाँ एक समयमा अखिल असम गोर्खा छात्र सङ्घको केन्द्रीय सभापति रहनुभएको थियो र साथै वर्तमान असम गोर्खा सम्मेलनको मूल सचिव पनि रहनुभएको छ र उहाँले लामो समयदेखि गोर्खा जातिको लागि काम गर्दै आउनुभएको छ र आज हामी उहाँसँग जान्नेछौँ उहाँको कस्तो के अनुभव छ र आउँदो चुनावलाई लिएर उहाँको के कस्तो भनाइ छ, यसबारे हामी जान्नेछौँ। भास्कर सर, हजुरलाई स्वागत छ।
धन्यवाद, मेरो पनि नमस्कार छ।
दर्शकवृन्द, हजुरलाई जनाउन चाहन्छु हामी बिना मास्ककै आज यो कार्यक्रम गर्दैछौँ। हामी दुईजनै डबल भ्याक्सिनेटेड छौँ र हामीले एउटा डिस्टेन्स पनि मेन्टेन गरेका छौँ। र अब अन्तर्वार्तातिर लागौँ। सर, पहिले त म तपाईँलाई सोध्न चाहन्छु, यो एउटा राष्ट्रिय राजनैतिक दलले हजुरलाई असमको एउटा समष्टिमा टिकट प्रदान गरेको छ आउँदो उपनिर्वाचनका लागि, तपाईँको पहिलो प्रतिक्रिया के हुनेछ?
होइन, विशेष गरी आज जातीय कङ्ग्रेसले प्राथमिकता दिएर तामुलपुर समष्टिमा प्राथमिकता दिएपछि हाम्रो जातिलाई नै एउटा स्वीकृति दिएको भन्ने म मान्दछु, किनकि यसमा म अति नै हर्षित छु।
र तपाईँको जित कतिसम्म निश्चित छ, के भन्न चाहनुहुन्छ यसबारे?
जित त हेर्नुहोस्, अब राजनैतिकमा तामुलपुर समष्टिमा देश स्वाधीन भएपछि नै कङ्ग्रेसका प्रार्थीहरूले त्यहाँ जित्नुभएको हो, क्याबिनेट मन्त्री पनि हुनुभएको हो र विशेष गरी बीपीएफ दलसँग मित्रता भएको नाताले जतिखेर हाग्रामा महिलारीज्यूहरूले बडो जनगोष्ठीको उत्थान र बीटीसी क्षेत्रको विकास हामी आफै गर्छौँ भन्दा उहाँहरूको जुन माग थियो त्यसलाई सम्मान जनाएर जब उहाँहरूलाई गर्ने मौका दिएको थियो त्यतिखेरदेखि कङ्ग्रेसले आफ्नो प्रार्थी नदिएर लगभग 15 वर्षसम्म कङ्ग्रेसको प्रार्थित्व बिनै त्यहाँ राजनीतिक चलेको थियो, जसले गर्दाखेरि कङ्ग्रेसका कर्मकर्ताहरू, कङ्ग्रेसका समर्थकहरूको मन मुर्झाएको थियो। तर आज हाग्रामा महिलारीलाई छोडेको 15 वर्ष र विगत 15 वर्षसम्म आफ्नो विधायक नभएको लगभग 30-35 वर्ष पछाडि पुनः कङ्ग्रेस दलले आफ्नो प्रार्थी दिएर त्यहाँ जुन प्रार्थित्व दिएर राजनैतिक कुचकाच गरेको छ, त्यसमा कङ्ग्रेस समर्थक, कङ्ग्रेस कर्मकर्ता लगायत कङ्ग्रेस शासनमा जुन सुविधाहरू प्राप्त पाउने मान्छेहरूको मुर्झाएको मन फेरि मौलाएको छ। यसलाई यस्तै जुन सर्वसाधारणको मन मौलाएकामा जुन हर्षोल्लास हामीले देखेका छौँ, त्यसैको आधारमा म भन्दछु त्यहाँ कङ्ग्रेस प्रार्थीको विजय निश्चित छ। त्यहाँ म भास्कर दाहाल भनेर होइन, म नभएर कुनै अर्को एकजना व्यक्ति हामीहरूको कुनै पनि कङ्ग्रेस कर्मकर्ता त्यहाँबाट प्रार्थी हुन्थ्यो भने विजय निश्चित छ।
सर, अर्को कुरा, यहाँ वर्तमान अहिले जुन सरकार छ, केन्द्रमा पनि भनौँ र राज्यमा पनि वर्तमान भाजपाकै सरकार छ र विशेष गरी जबकि राज्यको विधानसभाको उपचुनाव हो, त्यसै लागि असमकै कुरो गरौँ। असममा वर्तमान भाजपाको सरकार छ। तपाईँले यहाँ जिते पनि सरकारमा त केही परिवर्तन आउने होइन, भाजपाकै सरकार रहनेछ र जनताले के को आधारमा चाहिँ तपाईँलाई भोट दिएर तपाईँलाई जिताउनु पर्ने हो?
विशेष गरी केन्द्र सरकारमा पनि भारतीय जनता पार्टीको सरकार छ, असममा पनि भारतीय जनता पार्टीको सरकार छ। तर जुन क्षेत्रमा चुनाव हुँदैछ त्यहाँ भारतीय जनता पार्टीको सरकार छैन, त्यहाँ मित्रजोटको सरकार छ र जहाँ चुनाव हुँदैछ त्यहाँ भारतीय जनता पार्टीको पदमफुलको प्रार्थित्व पनि छैन। भन्नाले त्यो जुन कुरो गणतान्त्रिक देशमा जुन सिधा पाराले भनिन्छ त्यो परिवेश परिस्थिति त्यहाँ मिल्दैन र त्यहाँ राष्ट्रिय पार्टीको कसैको प्रार्थी छ भने त्यो जातीय कङ्ग्रेसको प्रार्थी छ र त्यसमा विशेष गरी हो कङ्ग्रेस प्रार्थीले जित्दाखेरि असम सरकार पनि भङ्ग हुँदैन, मुख्यमन्त्री पनि परिवर्तन हुँदैन र कङ्ग्रेसले हार्दा पनि कङ्ग्रेसको त्यस्तो केही क्षति हुँदैन, जित्दा पनि कङ्ग्रेसले सरकार गठन गर्दैन। तर एउटा कुरो साँचो हो, आज त्यहाँ बीटीसी अञ्चलमा जो जसले सरकार गरेको छ, विशेष गरी युपिपिएलले जुन आग्रहले, जुन वचन दिएर, जुन प्रतिश्रुति दिएर सर्वसाधारणलाई भोट मागेर जुन क्षमतामा पुगेका छन्, क्षमतामा पुग्ने बित्तिकै ती सर्वसाधारण दुखीहरूलाई जुन प्राप्यबाट वञ्चित गरेर जुन प्रतिश्रुति झुटो प्रमाणित भएको छ, त्यसको निम्ति त्यहाँका हर दुखी मानिसहरू रिसाएका छन्। किनकि उहाँहरूले भन्नुभएको थियो हाम्रो सरकार आउने बित्तिकै 2 लाखलाई नोकरी दिन्छु, आज 2 लाख त के दुईजनालाई पनि नोकरी दिन समर्थ भएका छैनन्। हाम्रो सरकार आउने बित्तिकै बेरोजगार युवक युवतीहरूलाई पुरा नोकरी दिन्छौँ, त्यो पनि छैन। एकाउन्ट नम्बरमा 15 लाख गरेर पसाइदिन्छौँ, त्यो पनि छैन। जुन मूल्य वृद्धिहरू छन् सबै नियन्त्रण गर्छौँ भन्ने उसमा आज मूल्य वृद्धि भएर कहाँ पुगिसक्यो त्यसमा पनि ऊ छैन। वरञ्च उहाँहरूले जुन प्रतिश्रुति जुन दिएका थिए त्यो प्रतिश्रुति रक्षा गर्नको सट्टा सर्वसाधारणलाई भेट्न जाँदा पनि मोबाइल अफ गरेर जुन बस्ने परम्परा चलेको छ त्यसले गर्दा सर्वसाधारण क्षोभित भएका छन्। तीमाथि उहाँहरूले बीटीसी अञ्चलमा बसोबास गर्नेहरूलाई माटाको पट्टा दिन्छु भनेर जुन प्रतिश्रुति दिनुभएको छ, उहाँहरूले पर जङ्गलमा बस्नेलाई दुईटालाई दिनुहुन्छ, तर जो मान्छे जुग जुग बसेका ठुल्ठुला गाउँ छन् त्यहाँ एउटालाई पनि दिनुहुन्न। किनकि उहाँहरूले जुन मान्छेलाई नाङ्लो बजार हात्ती तर्साउने मेलो से एकतिर गरो अर्कोतिर तर्सा गर्ने मात्रै गरिएको छ र मान्छेहरूले जुन उहाँहरूले जुन दखल गरेका माटाहरू हुन् त्यहाँ पनि उहाँहरूले नजर लगाउनु भएको छ, त्यो सर्वसाधारणले बुझेका छन्। जहाँ बीटीसी अञ्चलमा जहाँ जहाँ कोच राजवंशी, आदिवासी, गोर्खाहरू बसेका हुन्छन् त्यस्ता ठाउँमा बेदखल भनेर उच्छेद हुन्छन्। त्यो भने सर्वसाधारणलाई अन्याय गर्ने जुन क्रम चलेको छ त्यसमा मान्छे रिसाएका छन्। बडो जनगोष्ठीलाई विकास गर्न, बडो जनगोष्ठीलाई सुरक्षा गर्न भनेर जुन प्रतिश्रुतिमा उहाँहरूले आफ्नो क्षमता दखल गर्नुभयो। त्यहाँ इन्काउन्टरबाट बडो जनगोष्ठीका युवक युवतीहरूलाई पनि हत्या गरिन थालियो, बडो जनगोष्ठीलाई पनि त्रासित पार्न थालियो र जुन बडो जनगोष्ठीको लागि विकासको निम्ति जुन प्रतिनिधि छानेर एमसिएलए एम त्यहाँ मनोनित भएर निर्वाचित भएर जुन शासन गर्ने व्यवस्था थियो, उहाँहरूको क्षमता पनि कर्तन गरेर उहाँ उपायुक्तलाई प्रदान गरियो। त्यसको जनसाधारणको मताधिकारलाई पनि त्यहाँ अपमान गरियो, गणतन्त्रलाई हत्या गरियो र जुन क्रम चलेको छ त्यसमा विभिन्न भाषाभाषी र जनगोष्ठी मात्रै होइन, सर्वसाधारण बडो सर्वसाधारणले पनि बुझिसके जे यहाँ कङ्ग्रेस दलले असममा शासन गर्दाखेरि बडो जनगोष्ठीको जुन मान मर्यादा सम्मान थियो त्यो अहिले माटाको 10 फुट मुनि तल पुगिसक्यो, त्यो बडो जनगोष्ठीले पनि महसुस गरेका छन्। र त्यसरी हामी भन्छौँ कङ्ग्रेस दल यस्तो दल हो, दुखियाको दल, गरिब मान्छेको दल हो, जसले अन्न वस्त्र वासस्थानमाथि मध्यनजर राखेर काम गर्दै धनी दुखीको प्रभेद नगरी जातपात धर्मको कुनै परिवर्तन नगरिकन जुन शासन गरेको छ त्यो शासनमा सर्वसाधारण मान्छेहरू जडित भएका छन्, त्यसलाई समर्थन गरेका छन्। र यसपालि युपिपिएलको जुन झुटो आश्वासन हो त्यसलाई प्रतिवाद गर्दै हाम्रो कङ्ग्रेस दलको प्रार्थीलाई अवश्य पनि जिताउँछन्। र जब हामी जित्छौँ र तामुलपुर समष्टिमा बसोबास गर्ने सर्वसाधारणको जुन माटाको समस्या, एनआरसीको समस्या, डी भोटर समस्या, हामीले जुन युपिपिएल जस्तो हामी हिन्दू एकै हौँ भनेर बङ्गालीलाई गोर्खालीलाई त्यो जुन डी भोटर्स पार्नु वा एनआरसीमा नाम नउठाउनु, अप्ठ्यारो पर्नु, माटोमा पट्टा नदिनु, जुन जुन सरकारका जुन बेनिफिसियरी, सरकार भनेको एजिपी बीजेपी कङ्ग्रेस भन्ने होइन, भारतको संविधानको सरकार हो, त्यहाँ सबै जाति जनगोष्ठीले अधिकार पाउनुपर्छ भन्ने जुन छ त्यो अधिकारलाई जसरी एक श्रेणी मान्छेलाई वञ्चित पार्दै आफू मात्रै जुन बनिने क्रम छ त्यसको प्रतिवाद गरेर निमुखा दुखी गरिबहरूलाई आफ्नो प्राप्य अधिकार दिलाउनलाई हामी सङ्ग्राम गर्नेछौँ। त्यो सङ्ग्राम गर्न हामी सफल हुन्छौँ। त्यसको लागि कङ्ग्रेसले प्रार्थी जित्न अति नै आवश्यक छ भनेर हामीले महसुस गरेका छौँ।
सर, अर्को कुरो एउटा, यहाँ तपाईँ अघि पनि अखिल असम गोर्खा छात्र सङ्घको केन्द्रीय सभापति रहनुभएको छ र असम गोर्खा सम्मेलनको पनि तपाईँ मूल सचिव र तपाईँ लामो समयदेखि जातीय सङ्गठनमा रहेर जातिका कामहरू गर्दै आउनुभएको छ। तर तपाईँको जुन चाहिँ समष्टि छ 58 नम्बर तामुलपुर समष्टि, त्यस समष्टिमा गोर्खा भोटरहरू छन् जसले अन्य दलको कार्यकर्ताको रूपमा उहाँ काम गरिरहेका छन्, भनौँ युपिपिएलका होस् अथवा बीजेपीका होस्, यी दलमा उहाँहरूले काम गरिरहेका छन्। ती गोर्खा भोटरहरूलाई तपाईँ कस्तो के आह्वान गर्न चाहनुहुन्छ कि जातिको नाममा उहाँहरूले भोट गर्नुपर्ने हो अथवा के हिसाबमा तपाईँलाई चाहिँ भोट गर्नुपर्ने हो, किनकि उहाँहरू अलरेडी कुनै एउटा राजनैतिक दलसँग जडित हुनुहुन्छ। ती अन्य राजनैतिक दलसँग जडित भएका गोर्खा भोटरहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
होइन, विशेष गरी एउटा कुरो बुझ्नुपर्छ, भोटर्स भनेपछि गोर्खा, बडो, बङ्गाली, धर्मीय सङ्ख्यालघु, असमिया भाषी भन्ने कुरो आउँदैन। भोटर्स भोटर्स, नागरिक नागरिक एउटै हुन् त्यो तामुलपुर समष्टिका नागरिकहरू। अब जबसम्म त्यहाँ कुनै आफ्नो जातीय प्रार्थी, साधारण प्रार्थी हुँदैन त कहीँ न कहीँ त लाग्नै पर्यो। कङ्ग्रेस अब 30-40 वर्ष पछाडि त्यहाँ पदार्पण हुँदैछ, धेरै वर्षको अवधिमा। त्यतिखेर कङ्ग्रेसका कर्मकर्ता नै कुनै राजनीति गर्नुपर्छ, कतै न कतै जडित हुनुभयो। त्यस्तै भारतीय जनता पार्टीका पनि कतै न कतै जडित भएर लाग्नै परेको थियो। लाग्नुको अर्थ यो होइन किन उहाँहरूको राजनीति हामीले देखेका छौँ। आज युपिपिएलको सरकार भयो, युपिपिएलका उहाँहरू जहाँ जहाँ उठ्नुभयो सबै जित्नुहुन्छ, एउटा गोर्खा उठेसम्म त्यो गोर्खा चाहिँ हार्छ। त्यो के गरेको भनेर बुझिँदैन क्या हो। बिपिएफले सरकार गठन गर्नुहुन्छ, बिपिएफका सबै प्रार्थीहरूले जित्नुहुन्छ, गोर्खा एउटा उठ्यो भने त्यो हार्छ। त्यो किन भन्ने कुरो त उत्तर आफै पो बुझ्नुपर्छ त। किन अब युपिपिएलको त्यस्तो धौधौमा पनि गोर्खा एउटाले हार्नुको अर्थ क्या हो? अहिले अब हामीले युपिपिएल, बिपिएफ, बडो एमपीदेखि लिएर विधायकसम्मलाई, एमसिएलएलाई, बडो प्रार्थीलाई हामीले निर्धक्क भएर हामीले भोट दिएका छौँ आफ्नो प्रार्थी मानेर। अहिले मौका आयो, किन मान्छेलाई एउटा हामीले टेस्ट गर्ने मौका आयो। त्यो तपाईँहरू पनि गोर्खा एउटालाई भोट दिनुहोस् न त एकछिन, जाति वा पार्टी बिर्सेर तपाईँहरूको यत्रो बडो सङ्ग्राम, बडो जाति जनगोष्ठीलाई उद्धार गर्नेमा प्रमोद बडो, युजी ब्रह्मको जति अवदान छ त्यति नै भास्कर दाहालको पनि छ। कि त तपाईँहरू भन्नुहोस् युजी ब्रह्म, प्रमोद बडो, रणगौडा नार्जारी, रविराम नार्जारीको जति अवदान छ भास्कर दाहालको त्यति अवदान छैन। प्रमोद बडो, रविराम नार्जारी, युजी ब्रह्मले जति यहाँ हक खाना पाउँछ उसले पाउँदैन भन्नुहोस्, पाउँछ भने तपाईँहरूलाई जसरी भोट हाम्रो सर्वसाधारणले दिनुहुन्छ तपाईँहरूका पनि सर्वसाधारणलाई भोट दिनुहोस् भन्नुहोस् त एकताल। जे भास्कर दाहाललाई भोट दिँदाखेरि हाम्रो पनि हातमा घाउ निक्लिँदैन भनेर प्रमाण गर्नुहोस्। होइन तपाईँहरूलाई मात्रै दिनुपर्छ भन्ने त हामीले धार त खाएको छैन नि त। मिल्न जाति जनगोष्ठी विकास गर्नको निम्ति हो भने अब तपाईँहरू युपिपिएलबाट पनि हामीलाई प्रार्थी दिनुहुन्न, बिपिएफबाट पनि दिनुहुन्न, बिजेपीबाट पनि दिनुहुन्न, त कङ्ग्रेसबाट उठ्नै पऱ्यो नि त। दिएको पार्टी त दिएको हो नि त। कङ्ग्रेस नराम्रो हो, कङ्ग्रेसबाट हामी नउठ्नु भने युपिपिएलबाट दिनुहोस् त, दिनुहोस् न। हामीले प्रार्थी मागेका हौँ। पार्टी त के, जुन पार्टीले अब हाम्रो पार्टी दिन्छ हाम्रो आफ्नो मान्छे। अब तपाईँहरू प्रार्थी पनि दिनुहुन्न, दिएकालाई पनि बाङ्ग पारेर तपाईँहरू भन्न खोज्नुहुन्छ, त्यो त तपाईँहरूको परम्परा हो। र यसमा हाम्रा तामुलपुरवासीका भोटर्सहरूलाई चाहिँ हामीले एउटा कुरो स्पष्ट बुझ्नुपर्छ। हामी बर्मा समष्टि रिजर्भ एसटीको हामी त्यहाँ उठ्न जान्नौँ, सिन्धुली समष्टि रिजर्भ हामी त्यहाँ उठ्न जान्नौँ, कोक्राझार पूर्व पश्चिम उदालगढीमा हामी जान्नौँ, किनकि रिजर्भ संविधानले त्यो जेनरललाई जब त्यो जेनरल भनेर त उठ्न त हामी जान पाउँछौँ नि त। जसरी हामी त्यहाँ अरू अरू जाति जनगोष्ठीको सुरक्षा संरक्षण व्यवस्थाको जति सपना देखेर प्रार्थी दिन्छन् भने हामी पनि त जुनको जेनरल क्षेत्रमा जेनरल मान्छेको सुरक्षाको चिन्ता गरेर हामी आफै पनि गर्छौँ भन्ने अधिकार हाम्रो पनि छ र उहाँहरूले त्यो मौका पनि दिनुपर्छ। जेनरल एसटी एससी मिलेर मात्रै त्यो क्षेत्रको विकास गर्न सकिन्छ। कुनै पनि एउटा जनगोष्ठीलाई छोडेर एउटा जनगोष्ठी मात्रै विकसित भयो भने त्यो ठाउँमा कहिल्यै पनि विकास हुँदैन। यो कुरो साँचो कुरो हो। र हाम्रो यो राजनैतिक त्यत्रो सरकार बनाउने, त्यत्रो सरकार भत्काउने, कता कता परिवर्तन गर्ने होइन, तर निमुखा सर्वसाधारण मान्छेले जुन अप्ठ्यारोमा परेका छन्, आउँदो दिनहरूमा जुन अप्ठ्यारो देखेका छन्, जुन सङ्ख्या छ, जुन डर छ, त्यो सङ्ख्या र डर मुक्त पार्नलाई हाम्रो राजनैतिक हो। र यो सङ्ख्या र डर मुक्त पारेर जब मान्छेहरू निर्धक्क भएर बस्छन् त्यसको लागि बोडोल्यान्डवासी मान्छेहरूको लागि नै सुविधा हो, बडो नेताहरूको लागि नै राम्रो हो, उहाँहरूकै जनता हो। यो कुरो उहाँहरूले बुझ्नुपर्छ र हाम्रा मान्छेहरूले पनि बुझ्नुपर्छ। राजनैतिक अधिकार मार्फत हामीले तामुलपुर समष्टिको साथसाथै सम्पूर्ण बिटिसीमा बसोबास गर्ने व्यक्तिहरूको सुरक्षा चिन्तन गर्ने आवाज उठाउनुपर्छ। यो आवाज यस्तो आवाज हो किनकि उनीहरूसँग मिलेर सरकारी पक्षमा मिलेर बस्यो भने जसरी पनि जस्तो कि अब नेपाली माध्यम उठाउने भन्दा पनि समर्थन गर्नै पर्यो, नेपालीलाई यस्तो दिन्न टिभीमा मात्रै दिन्छौँ भन्दा पनि मान्नै पर्यो। तर विरोधी दलमा एकजना प्रार्थी हुनु हो भने, विरोधी दलमा एकजना विधायक प्रतिनिधि हुनु हो भने नेपाली माध्यम उठाउँछु भन्ने साथसाथ बुरुक बुरुक उफ्रिँदाखेरि त्यो कुरालाई पनि उड्रो गर्नुपर्छ। बडो जनगोष्ठीलाई यसो यसो गर्छौँ भन्दाखेरि त्यसको पनि प्रतिवाद गर्दाखेरि उड्रो गर्न बाध्य हुन्छन्। असमिया भाषा संस्कृति माटो असमको चार सीमा असमको बृहत्तर असमिया जाति संरक्षणको क्षेत्रमा पनि केही अप्ठ्यारो देख्यो भने त्यसमा पनि चिच्याउँदाखेरि सरकार मान्न बाध्य हुन्छ। र विरोधी दलमा जब सरकारले भुल गर्छ, जब शासकले भुल गर्छ, त्यो शासकलाई तल लगाउनको लागि विरोधी दलमा उपयुक्त व्यक्तिको एकदम आवश्यक छ। त्यो विश्वका वरेण्य राजनैतिक नेताहरूले भनेको कुरो हो, यो कुरो साँचो हो।
सर, अर्को एउटा प्रश्न छ यहाँ। भाजपा नेतृत्वको जुन असम सरकार छ, यस सरकारले गोर्खाहरूको निम्ति भनौँ डी भोटरको जुन समस्या थियो र साथै ओबिसी सर्टिफिकेट बनाउने समस्या र बेल्ट एन्ड ब्लकमा जुन बेल्ट एन्ड ब्लकहरू छ त्यसमा प्रोटेक्टेड क्लासको जुन हाम्रो लागि सुविधा गरिदिएको छ गोर्खाहरूको लागि, यस्ता कामहरू गरेको छ। र आज के को आधारमा चाहिँ भाजपालाई छोडेर त्यहाँ तामुलपुरवासी गोर्खाहरूलाई चाहिँ के को आधारमा चाहिँ काङ्ग्रेसलाई भोट दिनुपर्ने हो?
विशेष गरी भारतीय जनता पार्टी भनेर सबै भारतवर्ष सबै भारतीय जनता पार्टीमा जडित कर्मकर्तालाई मैले दोष दिन खोजेको होइन। जसले भारतीय जनता पार्टीको नाममा जसले सरकार चलाएको छ, त्यो सरकार चलाउनेहरू चाहिँ के छ भने बाँकी र फाँकीमा सरकार चलाउने। आज उहाँहरूले के ढोल पिट्नु भएको छ? जुन देश स्वाधीन हुँदाखेरि नै काङ्ग्रेस दलले स्पेसल प्रोटेक्टेड क्लास भनेर घोषणा गरेको, बिचमा उठेको थियो 1969मा, पुनः कङ्ग्रेस दलकै सरकारले हितेश्वर शइकियाको दिनमा पुनः बहाली गरियो। के स्पेसल प्रोटेक्टेड क्लास त्यतिखेर थिएन? बेल्ट एन्ड ब्लकमा ट्राइबल सरह अधिकार प्रोटेक्टेड क्लास भन्ने थियो। त्यहाँ नेपाली शब्द आउँदाखेरि संस्था सङ्गठनले नेपालीको ठाउँमा हामी गोर्खा छात्र सङ्घ भयौँ, गोर्खा सम्मेलन भयौँ, हामी जाति गोर्खाको नाम परिचय दिन्छौँ भन्दाखेरि त्यो नाम परिवर्तन गर्ने 7 वर्ष निरन्तर रूपमा माग गर्दा गर्दै तरुण गोगोई ज्यूको पालादेखि माग गर्दै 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 आज पूर्ति भएको, नामै परिवर्तन भएको। के प्रोटेक्टेड क्लास नयाँ दिएको हो? प्रोटेक्टेड क्लास आजको सरकारले दिएको हो भने प्रोटेक्टेड क्लासको नाताले जसरी टी ट्राइब्सहरूले आफ्नो टी ट्राइब्सको नाताले मेडिकल कलेज र इन्जिनियरिङ कलेजमा एडमिसनको कोटा भेट्नुभएको छ, मरान मटकले मेडिकल कलेजमा आफ्नो कोटा भेट्नु भएको छ। प्रोटेक्टेड क्लास भनेर त्यत्रै घोषणा गर्नु हो भने दुईवटा मेडिकल कलेजमा सिटको व्यवस्था गर्नुहोस् त। जे प्रोटेक्टेड क्लास गोर्खा, उहाँहरूलाई दुईवटा मेडिकल कलेजमा दुईवटा इन्जिनियरिङमा सिट राखियो प्रोटेक्टेड क्लासको नाताले पाउनुहोस् भनेर, त्यो केही त छैन। माने उहाँहरूले यही ढोल पिट्नु परेछ त प्रोटेक्टेड क्लास प्रोटेक्टेड हामीले दियौँ, के दियौँ? बडोको समान अधिकार। अरे मानिले बडोको समान अधिकार दिनुभयो, राम्रो भयो। त्यो कोक्राझार लोकसभा समष्टिमा म एमपी उठ्न पाउँछु? यदि म पाउँछु भने भारतीय जनता पार्टीलाई जो व्यक्तिहरूले भन्नुहुन्छ उहाँहरूलाई मै नमस्कार गर्छु र फुलमाला मै लगाइदिन्छु। तर समान अधिकार भनौँ भने त म त सिन्धुली समष्टिमा पनि एमएलए उठ्न पाउनु पऱ्यो, कोक्राझारमा पाउनु पऱ्यो, ओदालगढीमा पाउनु पऱ्यो, कोक्राझारमा पाउनु पऱ्यो, पाउँछु? पाउँछु भनौँ भने उहाँहरूलाई मै फुलमाला लगाइदिन्छु। तर जुन कुरो पाउँदैन, जुन कुरो नहुँदो सिधा सादा त्यसै ढाका टोपी लगाएर बुरुक बुरुक उफ्रिएर सबै दिएँ भन्दैमा जो पाउने जनगोष्ठी पनि त्यसै होरेमा कुद्नु जस्तो दुःखको कुरो अर्को होइन। स्पेसल प्रोटेक्टेड छँदै थियो, छँदै थियो। के भयो? नाम परिवर्तन गरियो, नाम परिवर्तन गरियो। हामी त भन्दैछौँ स्पेसल प्रोटेक्टेड क्लास जसरी ट्राइबल भनेर जसलाई स्वीकृति दिएको छ उहाँहरूलाई नोकरी चाकरी अध्ययनमा सबैमा सुविधा छ। त्यसरी नै प्रोटेक्टेड क्लास भनेर हामी गाईपालक, कृषक र गौपालक मात्रै होइनौँ। छोराछोरी पढे, जेनेरेसन चेन्ज भयो, नोकरी चाकरी पनि चाहिन्छ, एमएलए हुने मौका पनि चाहिन्छ। त ठाउँ चाहिँ देखाइदिउँ न, उहाँले एमए गोर्खाहरूको लागि स्पेसल प्रोटेक्टेड घोषणा गरियो, यो चाहिँ रिजर्भ भयो अनि पो मान्नु। त्यसै कङ्ग्रेसले दिएको जुन जुन हो त्यही जिनिसलाई त्यसै उल्टा पारेर चाहिँ त्यसैलाई राम्रो गर्दा त भ्रम फैलाएर त हुँदैन नि। र अहिलेको जुन हो एकमात्र भ्रम मात्रै हो, त्यो भ्रम हो, त्यो इन्द्रेणी जस्तो सात रङ्ग त देखिन्छ नि त, त्यो रङलाई लुगामा दल्छु भनेर जाँदा त्यो इन्द्रेणी कतै भेटिन्छ? त्यो नभेटिने जिनिसलाई त्यो सपना देखाउने बानी कतिपय नेताहरूको छ, जसले गर्दाखेरि आज सर्वसाधारणले दुःख पाएका छन्। उहाँहरूले के भन्नुहुन्छ, सिधै मान्छे जब आवेगमा आउँछन्, आजका माने जो सरकार जसले चलाएको छ उहाँहरूले छात्र सङ्गठनका नेताले भाषण दिए जस्तो दिनुहुन्छ। सरकारको नियम हो क्या त्यो? सर्वसाधारणको दुःख, पिर मार्का, आफ्नो राज्यमा बसोबास गर्ने जनता जाति पाति जात पात धर्मको नाममा धनी गरिब भनेर हुन्छ? धनीलाई चाहिँ सुविधा दिएर धनी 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 पार्नु, गरिबले त न कुबिन्डा बेच्न पाएका छन्, न फर्सी बेच्न पाएका छन्, न बाख्रा हाँस कुखुरा के बेच्न पाएका छन्, सबै बन्द। गाउँमा बेच्न नपर गुवाहाटीमा र तामुलपुरबाटै, हाम्रो तामुलपुरबाट गुवाहाटीको जुन फुटपाथमा आएर साग सब्जी बेच्नुहुन्छ त्यस्ता साग सब्जी पनि फ्याँकिन्छ, बेच्न दिया जाँदैन। किन भन्दाखेरि ठुल्ठुलो मलका प्याकेट गरेर किन्नुपर्छ। किन? गरिबको त्यो असल गाउँको सब्जी खाएर मानिसलाई सुविधा राम्रो पनि हुन्छ, कम्ती दाममा पनि पाउँछन्। तर तिनीहरूले त्यो सुविधा पायो भनेर सर्वसाधारणको फुटपाथका सब्जीहरू फ्याँकिदिएर ठुल्ठुला मलमा आलु खोर्सानी पनि बेच्न थाले। कसले बेच्न थाल्यो? हाम्रा त्यहाँका बडो, गोर्खा, बङ्गाली, आदिवासी धर्म सङ्ख्यालुको गरिबले होइन, ऊ अदानी अम्बानी उनीहरूले ठुल्ठुला मलमा खोर्सानी, बन्दकोपी, फुलकोपी कहाँ कहाँ कुहिएका बेच्छन्, त्यहाँ दाम हानेर किनेर खानु परेको छ। यिनीहरूले बिस्तारै बिस्तारै गरिबले त्यसरी सक्छन्। यिनीहरू धनीका सरकार हुन्, धनी धनी हुँदै जाँदैछन्, गरिब गरिब हुँदै जाँदैछन्। र कङ्ग्रेस दल यस्तो हो जसले पहिले गरिबलाई बचाएर मात्रै, जुन देशमा 70% कृषक छ, 70%ले हलो जोतेर काम गरेर जब खान्छन्, ती 70% मान्छेलाई बचाएर मात्रै देश बचाउन खोजेको दल हो। त्यसैले गरिबले कङ्ग्रेसको शासनमा सुख पाउँछन्। चाहे जे जतिजना प्रतिनिधि हुन्, एकैजना प्रतिनिधिता भए तापनि त्यो समष्टिवासी मार्फत बिटिसीका गरिबहरूले एउटा स्वस्तिको सास फेर्न पाउँछन्। यो कुरो साँचो हो।
हजुर, तपाईँलाई अन्तिम एउटा प्रश्न गर्न चाहन्छु। तपाईँ आफ्नो समष्टिका, आफ्नो क्षेत्रका भोटरहरूलाई तपाईँ के मेसेज दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
भोटरहरूलाई म विशेष गरी के एउटा कुरो मैले अहिले छोडेछु, जस्तै अब प्रोटेक्टेड क्लास भन्नुभयो, तपाईँहरूले डी भोटर्स पनि अघि एकछिन अगाडि उल्लेख गर्नुभएको थियो। अब डी भोटर्समा पनि मान्छेलाई कस्तो अन्ध जस्तो बनाइएको छ। डी भोटर्स उठाइयो भन्यो, तर जो मान्छे डी भोटर्स हो, जसको एनआरसीमा नाम आएको छैन, जसको बायोमेट्रिक भयो, त्यसलाई के आधार कार्ड दिएको छ?
आधार कार्ड दिएको छ? उहाँहरूले आधार कार्ड भेट्नु भएछ भने डी उठेछ भनेर म पनि मान्दा थिएँ। तर आधार कार्ड जब बायोमेट्रिक गर्दा डी भोटर्स भनेर दिएको छैन त डी कहाँ उठ्यो? डीलाई चाहिँ उनीहरूले जुन उठाउने क्रम ट्रिब्युनलबाट चलिराखेको थियो, तर अहिले डीको सबै केसहरू बन्द गर्नुभयो, फाइल बन्द। फाइल बन्दको अर्थ डी उठेको होइन। उहाँहरूले यो डी भोटर्स विथड्र गरेको अर्थ डी सकिएको होइन। त्यसै र उहाँहरूले जुन हिन्दूको शब्द प्रयोग गरेर डीको कुरा गर्नुहुन्छ, जसलाई उहाँहरूले डी लगाएका छौँ भन्नुहुन्छ, धर्मीय सङ्ख्यालघुको कुनै डी पनि छैन, एनआरसीमा सबैको नाम पनि आएको छ। यदि एनआरसीमा खुम्चेका छन्, नाम नआएका छन् भने सबभन्दा धेरै सङ्ख्यामा हिन्दूको सङ्ख्या छ। त्यहाँ बङ्गलाभाषी, गोर्खा, हिन्दीभाषी, कोच राजवंशी, आदिवासी, अलिअलि बडो, असमिया भाषीहरू परेका छन्। अनि त्यसो भए हिन्दूको सरकार, हिन्दू डी उठिगयो, तपाईँहरूको डी छैन भने त्यो 19 लाखको एनआरसीमा नाम उठाइदिने नि त सोचे, किन अड्काइरहेछ? र यसमा मान्छेले हो सपोर्ट गर्नुपर्छ, जे कङ्ग्रेस दल सपोर्ट गरे भन्दैमा सबै कुरो राम्रो भनेर कागले कान लगायो भनेर कानै नथामी कुद्नु चाहिँ त्यो कुनै जातीय नेताको काम होइन। र भारतीय जनता पार्टीले सबै नराम्रो काम गरेको भनेको छैनन्, राम्रा पनि छन्। तर उहाँहरूले जुन ढाँटेर जुन धेर माने टिभीमा धेर कुरा गरेर बाँकी र फाँकी कङ्ग्रेसले बनाइसकेको ब्रिज अब त्यो सैखुवा घाटको फिता काट्दाखेरि हामीले बनायौँ भन्दा कसले मान्छ हौ? बोगी नदी दलङ लग अलिकति सकिन बाँकेको थियो, सक्न अझै 2 वर्ष भयो, सक्नुहुन्न। अरू जति पनि काम छन् धमाधम फेरि उहाँहरूले फुट ब्रिज, फुट ओभरब्रिज गर्नुहुन्छ, राम्रै त्यो जुन बनिन्छ जतिमा त्यसमा रङ्गाचङ्गा धेर खर्च गरेर फिता काटेको काटे। ओभरब्रिज फुट ब्रिज जस्तो पनि बनिएको ठाउँमा त्यो सरकारको कसैको बाउको सम्पत्तिले बनाएको होइन। अहिलेको सरकारको मुख्यमन्त्री होस्, पिडब्ल्युडी मन्त्री होस्, उहाँले बाउको सम्पत्ति माटो बेचेर बनाएको होइन नि। जनताले दिएको त्यो ट्याक्सको, कङ्ग्रेस एजिबी बीजेपी राजनैतिक दल छोडेर भारतवासी असमवासीको ट्याक्सले बनिएको बाटोलाई उनीहरूको बाउले बनाए जस्तो फिता काट्दै हिँडेर त्यसलाई गरेको भनिन्छ क्या हो? गरिँदैन नि। बरञ्च आजको दिनमा उहाँहरूले के गर्न सक्नुभयो? हामीले जान्दाखेरि एयरपोर्ट बेचियो, हाम्रो पनि बाउको होइन एयरपोर्ट बेचे बेचे भन्दा पनि चुप लगाएर के गर्नु, त्यो एयरपोर्टमा पसेकै मात्रै 500 रुपियाँ तिर्नुपर्छ। रेल प्लेटफर्म बेचिसक्नु भएछ, हामीले थाहा पाइँदैन, हाम्रो बाउको त होइन, बेचो त बेचो भन्दा के गर्नु, प्लेटफर्ममा तिर्दा पस्दाखेरि प्लेटफर्मको टिकट 5 रुपियाँमा भेटिन्थ्यो, अहिले अब 70 रुपियाँमा पर्छ अरे। गरिबलाई त अप्ठ्यारो पर्छ नि त, सबै अदानी अम्बानी यस्ता छैनन् नि। 70 रुपियाँमा चामल किनेर खाने मान्छे पनि यो देशमा छन्, यस ठाउँमा छन्। कुनै पनि नीति बनाउँदाखेरि महिनामा 2 लाख 3 लाख कमाउने मान्छेलाई हेरेर कमाउनु हुँदैन, जो मान्छेले केही कमाउन सक्दैन त्यसलाई हेरेर कमाउनु पर्छ, अनि हे जनताले सुख पाउँछन्। र यो जुन ढाँट्ने परम्परा हो, यो ढाँट्ने परम्परा युपिपिएलले सेकेर उहाँले राम्रा राम्रा कुरा कङ्ग्रेसलाई भोट दियो भने तपाईँहरूको एकाउन्टमा 5 लाख रुपियाँ पस्दैन, तपाईँहरूले कङ्ग्रेससँग जानुभयो भने तपाईँहरूले पाइहालेको स्किम घर काट्छौँ, मान्छेको जब इलेक्सन आउँछ क्यामेरा लगाऊ, फोटो खिच्यो, घरमा फोटो उठायो, कङ्ग्रेससँग म दिँदिनौँ, अनि ढाँटेर जितेपछि त्यहाँबाट स्विच अफ गरेर बसौँ। कङ्ग्रेसको यस्तो राजनीतिक होइन। कङ्ग्रेस सधैँ गरिबको पक्षमा छ। जाति धर्म वर्ण निर्विशेषै सबै जाति जनगोष्ठीलाई विकसित, सुरक्षित, शिक्षा दीक्षा, स्वास्थ्य, खानेपानी, दलङ सबै गठन गरेर मात्रै एउटा समाजलाई विकास गर्ने आदर्शमा कङ्ग्रेस छ। र कङ्ग्रेसलाई मान्छेले 70 वर्ष हेरेका हुन्। जुन देश स्वाधीन हुँदाखेरि दुईटा हेलिकप्टर थिएनन्, जुन देश स्वाधीन हुँदाखेरि दुईवटा एरोप्लेन थिएनन्, जुन देश स्वाधीन हुँदाखेरि एउटा पिन्सियो बनाउने फ्याक्ट्री थिएन, र आजको दिनमा भारतवर्षमा के छैन भन्दा सबै जिनिस छ भन्ने चाहिँ कसले बनायो भन्दाखेरि कङ्ग्रेस दलले बनाएको हो। त्यो भएको जिनिसलाई पनि झगडा गर्न छोडेर भकाभक बेच्ने दल चाहिँ राम्रो भन्दाखेरि चाहिँ जनताले दुःख पाउनेदेखि अर्को केही पनि होइन।
हजुर सर, तपाईँलाई धेरै धेरै धन्यवाद छ। उहाँले आफ्नो यति व्यस्तताको बिच पनि हामीलाई समय दिनुभएको छ। उहाँले भारतीय जनता पार्टीका साथसाथै युपिपिएलमाथि पनि धेरै आरोपहरू लगाउनु भएको छ। उहाँले भन्नुभएको छ कि काङ्ग्रेसले कतिपय गरेर गएका कामहरूलाई अहिले रङ दल्दै भाजपा सरकारले केवल फिता काट्ने काम गरिरहेको छ। र तपाईँलाई यो आजको अन्तर्वार्ता कार्यक्रम कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। तपाईँ यो भिडियो युट्युबमा हेर्नुहुँदैछ भने हाम्रो युट्युब च्यानल गोर्खा ध्वनिलाई सब्सक्राइब अवश्य गर्नुहोला। हामी फेरि पनि भेट्नेछौँ अन्य एउटा कार्यक्रमका साथ। धन्यवाद।